जनार्दन शर्माको सम्बन्धमा चाहिँ अझै पनि तपाईँ विचार गर्नुहोस्, तपाईँ फर्कनुहोस्, सँगै अगाडि जानुपर्छ। पार्टीको नाम र चुनाव चिन्ह, पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहनेछ, चुनाव चिन्ह 5 कुने तारा हुनेछ।
आजसम्म त माओवादी नै छ, सबैको आफ्नै पार्टी छ। भोलिबाट नौवटैको नाम एउटै चाहिँ नेपाली कम्युनिस्ट पार्टी हुन्छ।
वस्तुगत आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राखी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी पार्टी, जनसमाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा मार्क्सवादी समाजवादी, नेकपा साम्यवादीका बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि निम्न प्रस्तावहरूमा सहमति गरिएको छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। आन्दोलनको स्वरूप। आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सडक सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्। 5. पार्टीको एकता राष्ट्रिय सम्मेलन। एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायत कार्यहरू गरिनेछन्। 6. एकता राष्ट्रिय महाधिवेशन। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। केन्द्रीय समितिको गठन। एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समितिको गठन गरिनेछ। केन्द्रीय समितिभित्रको संरचना। केन्द्रीय समिति, राजनीतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछ। 9. संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका, वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। 10. सहमति र समन्वय। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू आयोजना, सङ्गठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। 11. सबै तहको पार्टी पङ्क्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू, जनसङ्गठनहरूमा इन्चार्ज तथा सह-इन्चार्ज, संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। दुई तहमा रहन सक्ने कुनै पनि सदस्यहरू दुई तहको समितिमा रहन सक्नेछन्। पार्टी समितिहरूको सञ्चालन। पार्टी समितिहरूको सञ्चालन सामूहिक नेतृत्व प्रणालीमा आधारित जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हुनेछ। राजनीतिक परिवर्तन र कार्यक्रम। पार्टी एकता घोषणा पश्चात राजनीतिक प्रतिवेदन, कार्यक्रम लगायतका दस्तावेजहरू निर्माण गर्न कार्यदल गठन गरिनेछ। पार्टीको तहगत कार्यकारी समितिहरू केन्द्र, भौगोलिक र गैर भौगोलिक दुवैतर्फका प्रदेश, जिल्ला, पालिका, वडा तह कार्यकारी हुनेछन्। सङ्घ र प्रदेश निर्वाचन क्षेत्रमा समन्वय समिति हुने र टोल तथा प्रारम्भिक स्तरका समितिहरू सङ्गठन समितिको रूपमा रहनेछन्। पार्टीको नाम र चुनाव चिन्ह। पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहनेछ। चुनाव चिन्ह 5 कुने तारा हुनेछ। 18. मतभेद समाधान। वैचारिक राजनीतिक विषयमा एक आपसमा रहन सक्ने मतहरूबारे निरन्तर छलफल गर्दै जाने र एकता राष्ट्रिय महाधिवेशनबाट निष्कर्षमा पुर्याइनेछ। यो आजको बैठक 2:10 जाँदा सुरु भयो। उद्घोषण कमरेड नारायण काजी श्रेष्ठले गर्नुभयो र बैठकमा सचिवालय बैठकको प्रारम्भमा जनयुद्ध र जनआन्दोलन अहिलेसम्म भएका आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति ससम्मान श्रद्धाञ्जली अर्पण गरियो। यो आजको यो चाहिँ हाम्रो बैठकले यसलाई चाहिँ करतल ध्वनिका साथ चाहिँ अनुमोदन गरेको छ र अध्यक्षले चाहिँ आफ्नो सम्बोधनमा के भन्नुभएको छ भने यो राष्ट्रिय मुक्ति आन्दोलनका लागि एउटा शक्तिशाली आधार तयार भएको छ र समाजवादी क्रान्तितिर अग्रसर हुने वातावरण बन्दैछ भन्नुभएको छ। समाजवादी क्रान्तिको जेनजी आन्दोलनले चाहिँ समाजवादी क्रान्तिको एउटा झल्को दिएको छ र त्यस्तै गरी उहाँले जनार्दन शर्माको सम्बन्धमा चाहिँ अझै पनि तपाईँ विचार गर्नुहोस्, तपाईँ फर्कनुहोस्, सँगै अगाडि जानुपर्छ भन्ने कुराको उहाँलाई आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ। र सबै गणतन्त्रवादी लोकतन्त्रवादी देशभक्तहरू एकताबद्ध भएर देशभक्ति पूर्ण आन्दोलनमा अगाडि बढ्न उहाँले अपिल गर्नुभयो। अब त्यस्तै गरी यो नेतृत्वको टिम निर्माण गर्ने कुरा पनि उहाँले बताउनु भएको छ। र अर्को यो अघि नै मैले पढेका नामदेखि बाहेक देशभक्त समाजवादी मोर्चा भनेर चाहिँ गोपाल किराँती जो पहिला यही पार्टीमा हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा मोर्चा गठन गर्नुभएको छ, उहाँ पनि आउने कुरा को घोषणा भएको छ। र यसका साथसाथै भीम रावलले पनि देशभक्तिपूर्ण आन्दोलन चलाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ। झलनाथजी, त्यसै गरी घनश्यामजीसित पनि कुराकानी भइरहेको छ। र अब यो चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा चाहिँ विकसित भएको चाहिँ एउटा बलियो प्रमाणको रूपमा यो स्थापित भएको छ।
पार्टीबाटै नेता जस्तो जनार्दन शर्मालाई समेटिने स्थिति बन्नुमा यसले त तपाईँहरूले एकता सँगसँगै फेरि पार्टीभित्रै पनि अर्को एउटा विग्रह पनि जस्तो पनि देखियो नि।
अब यसो उहाँलाई चाहिँ अहिले अध्यक्षले नै अपिल गर्नुभयो र तपाईँको प्रश्नको उत्तर दिने क्रममा म के भन्छु भने प्रवक्ताको हैसियतले पनि उहाँलाई चाहिँ आफ्नो निर्णयमा पुनर्विचार गर्नुहोस्, सँगै एकताबद्ध भएर अगाडि बढौँ भनेर हामी अपिल गर्छौँ र एकता त अगाडि बढी नै सक्यो।
जस्तो तपाईँहरूले केही समय अगाडि नेकपा बनाउँदाखेरिको जुन खालको अनुभव भयो तपाईँहरूको, यो पालि तपाईँहरूको त्यो बेला अलि बढी पर्याप्त छलफल भएर गरिएन कि भन्ने ठाउँसम्म पनि थियो। अहिले चाहिँ तपाईँहरूले कति परिपक्व आधार तयार गरेर अगाडि बढाउँ भन्नेमा चाहिँ के हो?
धन्यवाद। यो प्रश्न निकै महत्त्वपूर्ण छ। यो चाहिँ तपाईँहरूले पनि सुन्नुभएको छ, मैले नि अब पेरिस डाँडामा पनि कैयौँचोटि तपाईँहरूसितै कुराकानी गर्दा पनि मैले भनेको थिएँ एकताको बारेमा। अहिले चाहिँ हामीले व्यापक, विहङ्गम र विस्तृत छलफल गरेका छौँ, किनभने पहिलाबाट हामीले पाठ सिकेको कुरा तपाईँले चाहिँ नोट गरिराख्नु भएको रहेछ। यो चाहिँ कुनै चाहिँ चमत्कार गर्ने विषय होइन, यो त विचारमा, राजनीतिक सिद्धान्तमा, नीतिमा, रणनीतिमा चाहिँ विहङ्गम छलफल गर्ने, अर्थात् यसो भनौँ दर्शन, दर्शनको आधारमा विचार, विचारको आधारमा सिद्धान्त, सिद्धान्तको आधारमा दृष्टिकोण, दृष्टिकोणको आधारमा रणनीति, रणनीतिको आधारमा कार्यनीति, कार्यनीतिको आधारमा योजना, योजनाको आधारमा कार्ययोजना र कार्यक्रम हुँदै जानुपर्ने विषय हो। अहिले चाहिँ हामीले धेरै राउन्ड छलफल गरेका छौँ र एकीकृत समाजवादीसित त तपाईँहरूले समाचार पनि बनाउनु भएको छ। हामीले चाहिँ सबै प्रदेशहरूमा, सातै प्रदेशहरूका मुख्य मुख्य पदाधिकारीहरूसित हामीले छलफल गरेर एउटा ज्यादै व्यापक विहङ्गम छलफल गरेर यो निष्कर्षमा पुगिएको छ। र तपाईँले जुन अलिकति पहिलाको चाहिँ एकता त जोगिएन, अब जोगिने आधार के छ भन्नुभएको छ नि, अहिले चाहिँ धेरै पाटा पक्षमा हामीले छलफल गरेका छौँ र यो दिगो हुन्छ। र यसले हामीलाई विश्वास के छ भने राष्ट्र अहिले अभूतपूर्व सङ्कटमा छ। मैले भनिरहनु पर्दैन कि फेरि दोहोऱ्याउनु पर्दाखेरि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, आत्मनिर्भरता, अझ मुख्य गरी हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकार चाहिँ हनन हुने दिशातिर जाँदैछ। र यो परिस्थितिमा चाहिँ एउटा भयानक सङ्कटमा हामी छौँ, तर यो सङ्कटको बिचमा महान सम्भावना नै छ। दार्शनिक रूपमा के भनिन्छ भने जहाँ सङ्कट हुन्छ त्यहाँ सम्भावना हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। त्यसकारण हामीले यसलाई समाजवादी क्रान्तितिर अगाडि बढ्ने अवसरको रूपमा पनि लिएका छौँ। निश्चित रूपमा भूराजनीतिक हिसाबले पनि यहीँको चाहिँ भनौँ न जेनजी आन्दोलनले जो भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा र अरू चाहिँ धेरै चाहिँ परिवर्तन गर्न पक्षमा उहाँहरूले उठाउनु भएको छ। आन्तरिक बाह्य दुवै हिसाबले यो सङ्कटपूर्ण स्थितिमा हामी छौँ, तर यो सङ्कटले एउटा महान सम्भावनाको जन्म दिँदैछ। र मलाई के लागेको छ भने यो देशको रक्षा नेपाली जनताले सधैँभरि लडेर गरिरहेका छन्। अब पनि आज हामीले बैठक गऱ्यौँ, भोलि चाहिँ एकता सम्मेलन हुँदैछ र हामी बृहत वाम मोर्चा नै बनाउँदैछौँ। त्यसले चाहिँ फेरि नेपाली जनताले अहिलेसम्म राजनीतिक परिवर्तन त भयो, जनताको जीवनमा किन परिवर्तन भएन भन्ने कुरा उठाइरहनु भएको छ। र समाजवादको नैसर्गिक मान्यता भनेको स्वतन्त्रता र न्याय हो र समृद्धि हो। समाजवाद भनेको चाहिँ गरिबी होइन, त्यो चाहिँ समृद्धि हो। त्यो समृद्धिको दिशातिर जानका लागि चाहिँ अहिलेसम्म चाहिँ हामीले जे उतार चढाव, सङ्कटहरू, घुम्ती मोडहरू, ठुला ठुला चाहिँ चरणहरू पार गऱ्यौँ नि, अब चाहिँ मलाई के लाग्छ भने देश समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ।
जुन माओवादीको इतिहास थियो त्यो अब त्यो इतिहास पनि सकियो, माओवादीको नाम पनि हरायो।
हजुर, होइन, यसो हो, नाम त फेरि पहिलेदेखि चर्चा पनि चलिरहेको छ, चलिरहेको थियो। त्यो नेपाली कम्युनिस्ट चुस्त दुरुस्त नाम नै हामीले चयन गरेका छौँ। तपाईँले भनेको जस्तो माओवादी भन्ने चाहिँ एउटा सिद्धान्त थियो नि, मार्गनिरपेक्ष सिद्धान्त, त्यसमा चाहिँ मैले अघि नै पढेँ नि अन्तिम वाक्यमा, मतभेद भएका वैचारिक, राजनैतिक, सैद्धान्तिक विषयहरूमा छलफल गर्दै गएर महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ नि। फेरि हामी माओका योगदानहरूका विषयमा व्यापक, विहङ्गम, जीवन्त, सजीव छलफल गर्नेछौँ र अब फेरि पुनर्स्थापित पनि हुनसक्छ। अहिले एकता गर्नै पर्ने देशको वस्तुगत आवश्यकतालाई ध्यानमा दिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। तपाईँले जुन कुरो उठाउनु भएको छ यो पनि सैद्धान्तिक वैचारिक हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो, हामीले छोडेका छैनौँ।
जुन माओवादी नाम गुन्जिन्थ्यो अब त्यो गुन्जन हरायो,
होइन, गुन्जिन त गुजिहाल्छ, त्यसमा त कुनै छैन। नेपाली कम्युनिस्ट पार्टी भनेपछि नि अब त्यो गुन्जिहाल्छ नि।
मेरो छोटो छुट्यो हजुरले
भोलि सबै एकतामा आउने 9वटा पार्टीहरूका बिचमा एकता घोषणा सभा हुँदैछ भृकुटी मण्डपमा, सुनिसक्नु भएको छ होइन, 11 बजे। अब त्यो 8-9वटा पार्टीका बिचमा जे सहमति भएको थियो नि 18 बुँदामा, ती सहमति पत्र अध्यक्षले पढेर सुनाउनु भयो। अध्यक्षले पढेर सुनाइसकेपछि त्यसमा चाहिँ करतल ध्वनिका साथ त्यो पास भयो। भोलि हामी एकता सम्मेलनमा हाम्रो पार्टी सामेल हुने भयो र अब यथाशक्य चाँडो महाधिवेशन गर्ने निर्णय पनि भएको छ र विचारमा अनि त्यसपछि राजनीतिक सिद्धान्तमा, त्यसै गरी रणनीतिमा, कार्यनीतिमा, कार्ययोजनामा, सङ्गठनात्मक सिद्धान्तमा हाम्रो अहिले आधारभूत सहमति भएको छ र यस सबैमा विकास गर्नुपर्ने आवश्यकता छ। त्यो विकास गर्नका लागि हामी छलफलको माध्यमबाट अगाडि जान्छौँ।
पार्टी एकता चाहिँ कुन कुन पार्टीसँग एकता हुनुहुन्छ?
म तपाईँलाई पढेरै सुनाउँछु।
नाम चाहिँ सकियो होइन।
हजुर, अब आजसम्म त माओवादी नै छ, सबैको आफ्नै पार्टी छ। भोलिबाट 9वटैको नाम एउटै चाहिँ नेपाली कम्युनिस्ट पार्टी हुन्छ।
कतिन्जेल टिक्ला यो एकता? फेरि एक महिना दुई महिनामा हराउने पो हो कि पहिला जस्तै नेकपा कालमा भएको जस्तै हुने हो कि भन्ने धेरैको जिज्ञासा छ। अब कति समय टिक्ला यो?
त्यसो हुँदैन, अब यो लामो समय टिक्छ,
विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वस्त छु,
पदको लुछाचुटीले फेरि पछि म अध्यक्ष बन्छु, तपाईँ अध्यक्ष, म अध्यक्ष बन्छु भनेर फेरि पछि कुरा नमिल्ने पो हो कि?
कुरा मिल्छ। अब लामो समयको हन्टर ठक्कर पछि चाहिँ यो एकता भएकोले यो एकता लामो समय दिगो हुन्छ भन्ने मलाई विश्वास छ।
आजको समय आएर यसरी एकता गर्नुपर्ने के कारण आइलाग्यो तपाईँहरूलाई चाहिँ?
अब एकता त गर्नु जरुरी छ। अब अहिले हाम्रो सिङ्गो राष्ट्र नै सङ्कट छ र सबै पार्टीहरूले पनि आफ्नो औचित्य पुष्टि गर्नुपर्ने चाहिँ अब चाहिँ गर्नै पर्ने एउटा बाध्यात्मक परिस्थितिमा छ। त्यसो गर्दाखेरि यो बेलामा फुटेर होइन, जुटेर मात्रै चाहिँ पार्टीहरूले आफ्नो औचित्य सिद्ध गर्नु सक्छ र राष्ट्रले जनताले अपेक्षा गरेको उद्देश्य पनि चाहिँ अब चाहिँ त्यसपछि मात्रै पुरा गर्नु सकिन्छ। त्यसकारण अहिलेको सन्दर्भमा एकता जरुरी हो, वामपन्थीहरूको एकता पनि जरुरी हो र त्यसै गरी अब अरूको पनि एकता जरुरी छ। अहिले
2064 सालमा माओवादीको प्रतिनिधि सभामा बहुमत, 2079 सालमा आउँदाखेरि 32 सिट हुँदा हुँदा अहिले चाहिँ यसरी एकता गर्नुपर्ने दिन आइलाग्यो। अब एकता भइसकेपछि माओवादी फेरि पहिले जस्तै अवस्थामा फर्कन सक्छ, लयमा फर्कन सक्छ?
माओवादी भन्दा पनि नेपाली कम्युनिस्ट पार्टी अब नेपालको पहिलो राजनैतिक शक्ति हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ त्यो कुरा।
हजुर, नेपाली जनताले अब नेपाली कम्युनिस्ट पार्टीलाई नेपालको पहिलो शक्ति बनाउँछ र अब बहुमत दिएर यो राष्ट्रको बागडोर सुम्पन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँहरूले एकता त गर्नुभयो तर जनार्दन शर्मालाई मिलाएर लान सक्नु भएन, कहाँनिर विमति भयो तपाईँहरूको चाहिँ? कुरा कहाँनिर मिल्यो?
होइन, अब विमति भन्दा पनि त्यो चाहिँ अब समग्र भन्दा पनि अब हाम्रो नेकपा माओवादी केन्द्रभित्रकै अब अलिकति वैचारिक राजनैतिक सङ्घर्षहरू भइराखेकै थियो, छलफल भइराखेकै थियो। त्यस कारणले अब चाहिँ उहाँ आज सामेल हुनु भएन, तर अब केही निकट समयमा उहाँ पनि सामेल हुनुहुन्छ, हुनैपर्छ भन्नेमा हामी विश्वस्त छौँ। उहाँलाई अब यसमा यो प्रक्रियामा सामेल गराउनेमा चाहिँ हामी लागिराखेको छौँ। उहाँकै आफ्नो जिल्लाको चाहिँ जनताहरूले पनि चाहिँ अब चाहिँ त्यही अनुरोध गरिराख्नु भएको छ। अब उहाँ पनि यही प्रक्रियामा ढिलो चाँडो सामेल भइहाल्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।